आज हामीसँग श्रीनेहा पोखरेलज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ श्रीनेहाजी।
धन्यवाद।
आज चाहिँ अब हनिमुवाको प्रसङ्गमा कुरा गर्दैछौँ हामी। हनिमुवा बित्नु भएको पनि एक वर्ष बितिसकेछ अनि यी विभिन्न पूजाहरू गरिराख्नु भएको छ र खाना पनि विभिन्न संस्थामा पनि खुवाइराख्नु भएको छ। हनिमुवालाई कसरी सम्झिन चाहनुहुन्छ?
हनिमुवा त सी is my darling है, एकदमै प्यारी। उहाँसँगको ती सम्झनाहरू एकदमै ताजा छन्। उहाँ मेरो लागि एउटा मैले स्याहार्दा होइन आमालाई स्याहारे जस्तो, र उहाँले मलाई सधैँ आमाको दर्जामा राखेर प्रेम गर्नुहुन्थ्यो। अनि जहिले पनि you are my lusted daughter भन्नुहुन्थ्यो कि। अनि त्यसले गरेर पनि मलाई उहाँसँगको एकदम घनिष्ठता, त्यो प्रेम अझै पनि मलाई ताजै छ मनमा। उहाँलाई स्वर्गभन्दा माथि ईश्वरको धाममा बास होस् भन्न चाहन्छु।
हजुर, लगभग तपाईँले रेस्क्यु गरिसकेपछि एक वर्ष त्यही नेपाल स्नेही काखमा नै बिताउँदा उहाँको के कुरा चाहिँ मिस गर्नुहुन्छ र कसरी सम्झिन चाहनुहुन्छ उहाँलाई?
उहाँको पोजिटिभनेस, एकदमै पोजिटिभ मान्छे होइन। उहाँ अलिकति दिसा पिसाब चाहिँ उहाँले सम्हाल्न सक्नुहुन्थेन, हामीले हेरिदिनु पर्थ्यो, बच्चा जस्तो गरेर हामीले हेरि नै रहेको थियौँ होइन। एकदमै पोजिटिभनेस उहाँ। अनि उहाँको मिसै गर्ने चाहिँ मसँग एकदमै नाच्नुहुन्थ्यो कि, म केटा अनि उहाँ चाहिँ केटी भएर नाच्थ्यौँ कि हामी। त्यो चाहिँ म धेरै मिस गर्छु।
हजुर, उहाँ हामी पनि कहिलेकाहीँ आउँदाखेरि उहाँको चाहिँ अब हामीले देखेका कुरा नाइनास्ती नगर्ने, जे भेटे पनि दिए पनि एकदमै प्लेजर रूपले खाइदिने, एकदमै खुसी हुने र जे दिए पनि वाउ भन्ने यस्तो देखियो।
हो,
तपाईँले चाहिँ के कस्तो झेल्नुभयो?
मैले यस्तो म प्रेममा थिएँ होइन, अहिले पनि नेपाली स्नेहको सम्पूर्ण परिवारको प्रेममा छु। मलाई चाहिँ यो झेल्ने भन्दा पनि मैले उहाँहरूसँग एकदमै मिठो मोमेन्टहरू बिताइरहेको छु जस्तो लाग्छ। अनि हनिमुवाकै कुरा गर्नुपर्दा चाहिँ दाताहरू आएर खुवाउनुहुन्छ नि, कसैको बर्थडे, कसैको तिथि, कसैको एनिभर्सरी। अरूले चाहिँ आमा आज मिठो खाएँ, भोलि चाहिँ आमा म चाउमिन खाने, पर्सि चाहिँ आमा म होइन मोमो खाने, यस्तो डिजायरहरू उहाँको हुन्थ्यो। तर हनिमुवाको चाहिँ के हुने भने म आज कति मिठो खाना, thank you है भन्नुहुन्थ्यो कि। त्यो कस्तो वार्म लाग्थ्यो कि, ओहो हुन्छ नि, thank you भन्ने शब्द त मैले मेरो अरू छोराछोरीबाट त थाहा पाएको छैन, सुनेको छैन होइन। उहाँबाट चाहिँ त्यस्तो सुन्न पाउँदा चाहिँ त्यो खुवाउनेहरूलाई नि साक्षात् आशीर्वाद पुग्यो होला जस्तो फिल हुन्थ्यो मलाई।
हजुर, हनिमुवा त हाम्रो साथमा हुनुहुन्न, उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली र अटुट सम्झना पनि प्रकट गर्न चाहन्छु। त्यस्तै गरी पिङ्की अहिले पनि तपाईँकै संस्थामै बसिरहेको छ। पिङ्कीको के कस्तो छ र नन्दिनीले लग्छ लग्दैन र तपाईँहरूले नै हेरचाह गरिराख्नु भएको छ, के कस्तो छ पिङ्कीको चाहिँ अहिले?
नन्दनी दिदी पनि बाहिर बस्ने मात्रै हो, हाम्रै नै संरक्षणमा हुनुहुन्छ नन्दनी दिदी, नन्दनी दिदीको डगी होइन। अनि पिङ्कीलाई त यस्तो नि त स्याहार्न सक्नुहुन्न नन्दनी दिदीले, त्यो कारणले चाहिँ उहाँको प्रपर हेर्न नसक्ने मान्छे भएको कारणले यहाँ चाहिँ उसको लागि बेटर लाइफ हुन्छ होला भनेर राखेका छौँ। अब भोलि के हुन्छ हुनुहोस् होइन, उहाँको कोही एकदमै सक्षम फ्यामिली आएर म चाहिँ गर्न सक्छु पिङ्कीको लागि, पिङ्कीलाई स्याहार्न सक्छु भनेर भन्नुहुन्छ भने चाहिँ अझै पिङ्कीले बेटर लाइफ त पाउँछ होला। अनि यहाँ चाहिँ अहिले चाहिँ फ्यामिली जस्तो भएर बसेको छ पिङ्की। र मिस हाम्रो प्यारी हाम्रो नन्दनी दिदी पनि हाम्रै उसमा हुनुहुन्छ, सेवामै हुनुहुन्छ। हामीले उहाँलाई चाहिएको खाद्यान्नदेखि लिएर सबैले दिनुभएको प्रेम उहाँलाई पनि बाँडेका छौँ हामीले।
हजुर, जस्तै हामीले हेऱ्यौँ होइन, बिहानदेखि के कस्तो कार्य गर्नुभयो, उहाँको वर्ष दिनको कार्य गर्नुभएको रहेछ, के कसरी गरिदिनु भयो?
उहाँकै लागि चाहिँ त्यो के भन्छ नि, बस्नुहुन्छ नि 13 दिन, हो उहाँ नै बस्नु भएको त छोरासरी हुनुभयो। उहाँलाई नै बोलाएर एक सरो हामीले जे गर्न सक्छौँ है, के मैले धेरै त्यो होइन श्राद्ध भनेर मैले ठुलो पनि गर्न सक्दिनँ, आफ्नो क्षमताले सानो पूजा गराएँ, एउटा सानो रुमाल होइन के दिन सक्छ दिएर चाहिँ हामीले त्यहाँ पूजा गऱ्यौँ। अनि कतिजनाले त बर्थडे यस्तो होइन आफ्नो हजुरबा हजुरआमाको तिथिहरू नेपाली स्नेही काखमा नै तितो मिठो जसरी हुन्छ होइन, अझै बेस्टभन्दा बेस्ट खुवाउनुहुन्छ भने हामी जसरी जे हुन्छ हाम्रै बच्चाहरूलाई खुवाएर मुवाको आत्मा शान्ति प्रार्थनाहरू गऱ्यौँ हामीले, 108 बत्ती बाल्यौँ यहाँ नै होइन। अनि त्यहाँ अब मुवाको लागि बस्दिने, 13 दिनको लागि बस्दिने गुरुको लागि चाहिँ हामीले त्यही सानो, उहाँ चाहिँ छोरै हुनुभयो, छोराकै भूमिका निभाएर 13 दिन बस्दिनु भयो। त्यो कारणले उहाँसँग चाहिँ हामीले अन्तिम पूजा चाहिँ गर्नै पर्थ्यो। त्यो कारणले पशुपतिमा सानो यो श्राद्ध गऱ्यौँ।
हजुर, जस्तै हामीले अब तपाईँले एक वर्षसम्म हनी मुवासँग प्रत्यक्ष बसेर हरेक मोमेन्ट सेयर गर्नुभयो होइन, त्यस्तो ठाउँबाट नि तपाईँले चाहिँ रेस्क्यु गरेर ल्याउनु भयो, राख्नुभयो र मरिसक्दा पनि तपाईँले आफ्नै काँध, आफू नै अब छोरा जस्तो भएर आफ्नै काँधमा हालेर बोकेको हामीले भिडियो पनि देख्यौँ। त्यो मोमेन्टलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
काखमा राख्नु र काँधमा बोक्नुमा कतिको फरक छ होइन, कतिको पीडा हुन्छ, त्यो चाहिँ मलाई हुन्छ नि, त्यो काँधमा चाहिँ बोक्न नपरे हुन्थ्यो, त्यो बाँस काँधमा टेकाएर चाहिँ उहाँलाई बोक्न नपरे हुन्थ्यो भन्ने चाहिँ अहिले पनि झल्यास हुन्छु कि अब उमेर पुगिसक्नु भएको थियो होइन, विधि त्यो विधिको विधान त कसले मेट्न सक्छ र, तर पनि उहाँ अझै मेरो काखमा खेल्नु भयो हुन्थ्यो, एउटा बच्चा जस्तो गरेर खेल्नुहुन्थ्यो, नाच्नुहुन्थ्यो, गाउनुहुन्थ्यो, उहाँलाई मन परेको यो ल्याइदिए त्यो ल्याइदिए, लिपस्टिक पाउडर भन्नुहुन्थ्यो होइन। त्यो कुरालाई मैले धेरै मिस गर्छु र त्यो जीवनमा मैले सायद पुण्य गरेँ होइन, उहाँलाई मैले काँधमा छोरा भएर पनि बोक्न त पाएँ, तर पनि अझै उहाँ हामीसँग हुनुभएको भए भन्ने चाहिँ हुन्छ। त्यो अलि दुःखकै कुरा हो मेरो लागि चाहिँ। उहाँलाई काँधमा बोक्दाखेरि चाहिँ मेरो मन एकदमै भक्कानिएको थियो होइन। उहाँ अब के भन्नु, भगवान्ले मलाई यो सुकर्म पनि गर्न लेख्नु भएको रहेछ, मैले उहाँलाई काँधमा बोक्न पाउनु चाहिँ। तर अलि लङ लाइफ, अझ 100-150 वर्ष बाँचोस् आफ्नो मान्छे भन्ने हुन्छ नि त, त्यो त्यति चाहिँ पाएनौँ। तर जहाँ हुनुहुन्छ उहाँको आत्मा ईश्वरको काखमा होस्।
हजुर, हामी अन्तिममा आइसकेका छौँ, केही भन्न चाहनुहुन्छ भने प्लिज।
सम्पूर्णले चाहिँ नेपाली स्नेह काखलाई माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। हजुरहरूको बर्थडे, तिथि, एनिभर्सरी, हजुरहरूको दुःख सुखको दिनले नै नेपाली स्नेह काख चलिरहेछ। हजुरहरूले अझै हातेमालो गरिदिनु होला, अझै प्रेम गरिदिनु होला र हनिमुवाको आत्मा ईश्वरको काखमा ईश्वरको स्तुति गाएर अमृतमय आत्मा भई हामीलाई पितृ आशीर्वाद।
धन्यवाद श्रीनेहा पोखरेलज्यू। त्यस्तै गरी हनिमुहाको चाहिँ आत्माले चिर शान्तिको कामना गर्दै अटुट सम्झना एवं भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँको आशीर्वाद सधैँ हामीमा प्राप्त भइरहोस् र नेपाली स्नेही काखमा चाहिँ सदैव आशीर्वाद प्रदान गर्नुहोस् हनिमुहाले भन्न चाहन्छौँ। त्यस्तै गरी सम्पूर्णमा धन्यवाद दिँदै आज म बिदा हुन चाहन्छु। नमस्कार।
हजुरको प्रश्नले मलाई अझै ताजा बनाएको छ हनिमुवाको सम्झनाहरू। तपाईँलाई नै धेरै धेरै धन्यवाद र सम्पूर्णले नेपाली स्नेही काखलाई साथ दिनुभएकोमा हजुरहरूप्रति मेरो एकदमै नमन गर्दछौँ। Thank you so much.